सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले चारवटा आयोजनाको सुरुवात गरेका छन्। बिहिबार बिहान आफ्नो निर्वाचन क्षेत्र लम्कीचुहा नगरपालिका र जानकी गाउँपालिकामा ती आयोजनाको सुरुवात गरेका हुन्। आर्थिक वर्ष 2081-82 को बजेट विनियोजन गरी ठेक्का लागेको तर काम सुरु नभएको आयोजनाको मुख्यमन्त्री शाहले शिलान्यास गरेका हुन्। टिकापुर जानकी लम्कीचुहा गरी तीन पालिका जोड्ने टिकापुर डुडेझारी सडक निर्माणका लागि 6,09,21,000 रुपैयाँमा केएस अफिस रिपुर जेभीले ठेक्का पाएको छ। उक्त बजेटमा नालीसहित 3.5 किलोमिटर सडक कालोपत्रे हुँदैछ। निर्माण अवधि 2083 पुस 24 गतेसम्म रहेको छ। टिकापुर डुडेझारी सडकको आयोजना शिलान्यास गर्दै मुख्यमन्त्री शाहले अग्रज नेताहरूले काम सुरु गरेको सडकहरू निर्माणमा चासो दिन स्थानीय तहका जनप्रतिनिधि र जनतालाई आग्रह गरे। साथै उनले सम्झौता अवधिमै काम पूरा गर्न निर्माण कम्पनीहरूलाई निर्देशन दिएका छन्। जानकी गाउँपालिकाका अध्यक्ष गणेश चौधरीले दुई वा दुईभन्दा बढी पालिका जोड्ने सडक प्रदेश सरकारको जिम्मेवारीमा भएकोले बाटो बनेमा धुलो र हिलोबाट मुक्ति पाइने बताएका छन्। मुख्यमन्त्री शाहले पूर्व पश्चिम राजमार्गबाट रानी जमरा हाइड्रो जगतपुर हुँदै टिकापुर जोड्ने केशर मार्गको सुरुवात गरेका छन्। यस्तै लम्कीचुहा नगरपालिकादेखि मोहन्याल गाउँपालिकाको पर्यटकीय क्षेत्र राजकाँडासम्म 2 किलोमिटर 600 मिटर सडक कालोपत्रे योजनाको शिलान्यास गरेका छन्। 4,56,93,441 रुपैयाँको लागतमा बन्ने उक्त सडक 2083 पुस 25 गतेसम्म सक्ने गरी एसीएनएनएस एचबी जेभी सुर्खेतले ठेक्का पाएको छ। मुख्यमन्त्री शाहले जानकी गाउँपालिकाको सिमाना अमौरा थापापुर चौरी चाकामाडी हुँदै सेती राजमार्ग जोड्ने लम्कीचुहा रिङ रोडको पनि शिलान्यास गरेका छन्। 2 किलोमिटर 700 मिटर नाली सहितको सडक कालोपत्रे गर्न 4,36,64,503 रुपैयाँमा तुलसी निराजन जेभी टिकापुरले ठेक्का पाएको छ। उक्त सडक 2083 असार 25 गतेसम्म पूरा गर्ने सम्झौता भएको छ।